अलिकति यार तिहारमा भाइलाई कस्तो प्यान्ट मनपर्छ भने तपाईँलाई थाहा छैन?
पहिला यस्तो गर्थेनस्, कति माया गर्थ्यो, फोन गर्थ्यो।
तपाईँलाई होइन भाइलाई प्यान्ट कस्तो अनि यस्तो ल्याइदिनु तपाईँले यार।
आज मैले 2-3 दिन भयो
म त तपाईँलाई 3000 रुपियाँ दिएको थिएँ, यस्तो अलिकति राम्रो प्यान्ट ल्याइदिनु पर्छ।
पैसा दिनु पर्दैन के, पैसा राख, पैसा रोला म आउँदा पनि आउँदिनँ, म कहिल्यै आउँदिनँ दिदी भन।
यस्तो पैसाको कुरो होइन कि, जानु भयो भयो घर जानु भयो, मलाई चाहिएन। त्यो कुरो होइन कि, त्यो कुरो होइन कि तपाईँले अलिकति राम्रोसँग प्यान्ट ल्याइदिनु पर्यो। मलाई सोध्नु भएको थियो कहिले?
ल के ल भयो त नि, राखे हुन्छ भो।
म त राम्रो ल्याइदिनु हुन्छ होला, त्यस्तो धनी भएर चाहिँ एउटा ल्याइदिने मान्छे त है हजुर।
राम्रो छ यो, किन नराम्रो छ र?
राम्रो होइन, मलाई मनै परेन त्यो कलर त सेम सेम भयो क्या, तपाईँले सोध्नु पर्छ नि त।
ए बाबा छैन कि सेम सेम, यो अहिले चलेको डिजाइन हो कि लि तैँले अर्को खाले पार्ट लाउनु पर्यो नि तैँले।
ए दिदी यार डिजाइन भनेर हुन्छ यार, पैसाको कुरो होइन अहिले तपाईँ रोएको जस्तो आँसु झारेर त्यो ठिक्क नपार्नु।
नगर, एउटा गिफ्ट हो, गिफ्ट भनेको जस्तो भने पनि गिफ्टै हो।
मैले बुझेँ होइन, अलिकति राम्रो ल्याइदिनु पर्छ नि तपाईँले, अलिकति राम्रो ल्याइदिनुहुन्थ्यो।
होइन यार, मलाई त्यस्तो भन्दो रहेछ है।
भयो त्यो फिर्ता गर्नु कि घर जानु भयो बरु यो नल्याइकन त्यो कुरो होइन दिदी, आउनुहोस् कि तपाईँ माइती घरमा होइन प्यारो छ तपाईँलाई होइन, त्यो होइन कि तपाईँले नङ भात दिनु हो नि त, मेरो नङ भात दिनु हो नि त।
तिहारमा आएको चेलीबेटीलाई भनेको त्यो घर जानु जान्छु त नि, अब म कहिल्यै आउँदिनँ दिदी भनेर मलाई फोन पनि नगर। होइन भयो सस्तो गरेर के तँलाई सस्तो र महँगो भन्। अनि तैँले यो गिफ्ट पनि सस्तो र महँगो भन्ने हो। तिहारको दिनमा पनि एउटा रित अनुसार चलेको चलन चल्ती अनुसार एउटा गिफ्ट
गिफ्ट हो यो, गिफ्ट हो, जाब एउटा ल्याइदिने होइन कि। यस्तो यार यस्तो लाउँछु मैले, यस्तो प्यान्ट लाउँछु मैले तिहारमा यार, यस्तो सेम हेर्नु, सेम भएन, सेम भएन त।
चलन चल्ती अनुसार यस्तो खाले। ए बाबा तैँले यस्तै खाले झलङ झुलुङै रुचाउँछस् कि तैँले यस्तै तान्द्रा तुन्द्री ट्यापे ट्यापे भएर हिँड्ने, यस्तै यस्तै खाले लाउँछ भने झन् मेरो भाइले झन् एउटाले केटाकेटी लिएर नि अब घर जानु गएर म कसरी घर जाने हो अहिले?
ट्यापेको कुरो गर्नुहुन्छ कस्तो, मैले अलिक राम्रो खाले लाउँछु, मलाई रोजाउनु जानु भयो घर जानु पऱ्यो, ल घर जानु, घर जानु,
म यहाँ तिहारको बेलामा आएको छु, यहाँ मम्मीसँग भेट भयो भने मम्मी मामा घर जानुभयो, आएपछि जान्छु भयो, तँ जा भन्नुपर्छ र?
जेसुकै गर्नु भयो भइदिनु, जेसुकै गर्नु। मम्मी मामा घर गयो भन्नुहुन्छ त्यो भयो, मलाई मनै परेन
कता दिदी बहिनी चेलीबेटी माइत आउँदाखेरि जा भन्दो रहेछ है बडो। मलाई म आफै जान्छु अब, तँलाई भेट्न अब आउनु परेन, मलाई दिदी भनेर तँलाई फोन पनि गर्न परेन, फोन नगर भयो।
भयो, मलाई चित्त बुझेन। तपाईँको अलिकति हुन्छ नि सोमत हुन्छ नि,
आज
फोनको कुरा होइन कि त, तपाईँले अलिकति होइन गिफ्ट दिँदा अलिकति भाइलाई कस्तो मनपर्छ त्यो त सानो नाकतिर लागिरहेको छ है।
तिहारको दिनमा मन दुखाइ रोग नलाओस्,
भान्सा कहाँ गयो?
सुख शान्तिमा बितोस्।
फोटो खिचेन यार। ल जय होस् ह्याप्पी तिहार। ल
ल
यो ल
ल सुख शान्ति भयो।
पैसा दिने होला नि तपाईँलाई होइन, पैसा दिने होला नि।
ए नदिनु हुन्छ, पैसा मात्रै दिएर हुने होइन के अरे।
ल लिनु लिनु, के ल्याइदिनु त हजुर अहिले?
ए ल के ल्याइदिने हेर्न।
फेरि यस्तै यही कालो प्यान्ट ल्याइदियो तपाईँले त्यहाँ दिदी यार,
ए राम्रो छ है झन्, तैँले झन् यस्तै खाले मनपर्छ भनेर झन् यस्तै आजकल चलेको डिजाइन हो कि तैँले यस्तै तान्द्रा तुन्द्री भएको लाउँछस्, त्यही भएर यस्तै खाले ल्याइदिएको हो।
सेम यही जस्तै गर्छ, तपाईँले अलिक बुझ्नुपर्छ नि त्यहाँ। तान्द्रा चुन्द्री होइन दिदी यार, मन परेन यार।
सिम्पल खाले तैँले रुचाउँदै रुचाउन, त्यो अर्को जिनको पनि रुचाउँछस्, यो झन् नरम खाले राम्रो छ।
भयो यो फिर्ता दिने यार, यो फिर्ता दिने भयो, यस्तै प्यान्ट छ त अर्को पनि।
यस्तो बाटो भएर के भयो
यो पाइन्ट त 800 हजार रुपियाँ खाले जस्तो छ है।
यो 800 हजार रुपियाँ मैले 3000 दिएँ यार, ल्याउनु फिर्ता
कुन दुनियाँमा छस् त? 800 हजारमा पाइन्छ, त्यही पैसामा नदानु तैँले।
तिन खै पैसा पैसा ल्याउनु न, 3000 रुपियाँ अबि धेरै गयो पैसा, पैसा धेरै गयो क्या हेर्नु त, पैसा हेर्नु 3000 रुपियाँ भयो।
तिहारको बेलामा पनि पैसामा जति 500मा ल्याइदिए पनि तँलाई गिफ्ट के भयो त नि? त्यसै पैसामा तर पैसा
कस्तो हजुर मान्छे धनी भएर यस्तो प्यान्ट यही मात्रै हो मान्छे त होइन, 3000 छ नि त।
ल कति हो गन त्यसो भए? जति हजार दिए पनि पैसा दिनुपर्छ भने छैन के मैले।
ल नर्सा होइन, लाग्नु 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 भयो, धेरै गयो, 3000 दिएछ।
ल पैसा दिन पर्दैन कि, ल राख के पैसा होइन भयो कि, पैसा दिएर हुने होइन, पैसा दिएर हुने होइन, केही होइन, आफ्नो एउटा रीतिरिवाज कस्तो फिर्ता गरिदिने हो।
तर यस्तो गर्नु होइन, यो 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 मलाई मन परेन, यो फिर्ता दिनु।
झन् मेरो भाइले झन् यस्तै खाले मनपर्छ भनेर झन् यस्तै खाले।
यो त कालो प्यान्ट सेम छ त मसँग यस्तो त, त्यो होइन दिदी,
अनि कारोबार भएर के भयो त नि? अर्काले ल्याइदिएको गिफ्ट पनि मान्छेले फुटेको सिसा पनि गिफ्ट भनेको गिफ्ट हो भनेर सिँगारेर राख्छन्, तँलाई चाहिँ मन परेन कि आफ्नो दिदीले ल्याइदिएको जस्तो भए पनि मनपर्छ भनेर ल लगा ल्याएको गिफ्ट
त्यो होइन, त्यो फिर्ता दिनु, त्यो मन परेन मलाई, मन परेन। सेम यस्तै छ कि दिदी, कस्तो नबुझेको तपाईँले यार।
के हुन्छ र? यस्तो गिफ्ट भएर केही हुन्न कि, गिफ्ट पनि राम्रो छ, कति हुन्छ पहिलाको डिजाइन, अहिलेको डिजाइन हो, कति राम्रो छ, झन् मन पर्यो झन् भाइले झन् यस्तै खाले मनपर्छ भने झन् यस्तै खाले लिएर आइदिएको छु।
राम्रै छैन यो त पहिलाको डिजाइनको त यो त सेम हेर्नु नि, यस्तै अर्को पनि छ।
तैँले जिनको खाले अर्को खाले लाउँदैन, राखे हुन्छ भो।
म त राम्रो ल्याइदिनु हुन्छ होला, त्यस्तो धनी भएर चाहिँ एउटा ल्याइदिने मान्छे त है हजुर।
राम्रो छ यो, किन नराम्रो छ र?
राम्रो होइन, मलाई मनै परेन त्यो कलर त सेम सेम भयो क्या, तपाईँले सोध्नु पर्छ नि त।
ए बाबा छैन कि सेम सेम, यो अहिले चलेको डिजाइन हो कि लि तैँले अर्को खाले पार्ट लाउनु पर्यो नि तैँले।
ए दिदी यार डिजाइन भनेर हुन्छ यार, अर्को खाले लाउँदा नि यस्तै कस्तो नङ भात दिएको झन्डै कस्तो भयो भयो भयो।
अनि त जिनको लाउँछस् त पाइन्ट भनेको के? कस्तो गिफ्ट ल्याइदिएको पाइन्ट पनि मन परेन भन्ने भाइ कस्तो भाइ।
मन होइन दिदी यार, अलिक राम्रो खास लागेन मलाई यार।
दिदीले ल्याइदिएको, मेरो दिदीले ल्याइदिएको जस्तो ल्याइदिएको पनि गिफ्ट हो भनेर आफूले चुप्प लाएर नलिएर फेरि भयो अरे।
भयो भयो भयो, अनि यो फिर्ता अर्को देला नि त्यसले
फिर्ता त गरिदिन्छ त भयो, पहिलो ल्याइदिएको त राम्रो छ नि।
फिर्ता गर्थ्यो त्यो भयो भयो भयो, त्यो गरिदिनु मलाई मन परेन।
यस्तो गर्ने रहेछ यो त मान्छे त।
तपाईँ कस्तो मलाई
ए
अनि दिदीको मन किन चित्त दुखाउनु पर्यो, जस्तो ल्यायो त्यस्तो
रिस उठ्यो यार।
यस्तो त गर्दैन है।
लायो भयो नि त।
त्यो होइन कि त्यो होइन, मलाई रिस उठ्यो क्या भयो
तिहारको दिनमा पनि यस्तो गिफ्ट ल्याइदिँदाखेरि पनि मन परेन भन्ने भएको थिएँ।
के होइन, भयो भयो भयो, अर्को गरिदिनु भयो।
जस्तो भए पनि त हुन्छ नि गिफ्ट भनेको मान्छेले।
कस्तो गराइराखे, मलाई मन परेन भनेपछि परेन त कस्तो र
ल नलिके नलिक त त्यसमा झन् भाइले लाउँछ भने झन् यस्तो झन् राम्रो।
कस्तो मान्छे यार।
तर कस्तो लाग्छ? जिनको लाउँछस् तैँले?
जिनको त अनि यस्तै पाएको छैन मसँग पहिला नि, जिनको त अनि कालोमा अनि कालै छ त, त्यस्तै सेमको भन।
अनि जिनको लाउँछस् तैँले? अनि तैँले जिनको लाउँदै लाउँदैनस् त मलाई
Yellow colour blue colour भन्न खोज्यो होला नि उसले।
ए बाबा तपाईँ यो मलाई मनै परेन, अर्को फिर्ता दिनु त।
त्यो होइन कि तपाईँले नङ भाँदिनु हो नि त, मेरो नङ भाँदिनु हो नि त।
सस्तो गरे के तँलाई सस्तो र महँगो भन्। अनि तैँले यो गिफ्ट पनि सस्तो र महँगो भन्ने हो। तिहारको दिनमा पनि एउटा रित अनुसार चलेको चलन चल्ती अनुसार एउटा गिफ्ट हो नि।
गिफ्ट हो यो, गिफ्ट हो। जाब एउटा ल्याइदिने, त्यो भान्जा भान्जा हालिदिने, चकचक गरेर भयो, जानुभयो घर जानुभयो।
अनि कतिवटा ल्याइदिने? अस्ति भर्खर त नि तँलाई मैले ल्याइदिएको,
मलाई मन परेन।
दुईटा तिनवटा ल्याइदिएको। अलि अस्ति भर्खर एक हप्ता अगाडि किनिदिएको, भाइले मनपर्छ भने झन् ज्याकेट स्याकेट के के किन्ने।
भयो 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 भयो, त्यो भान्जा हालिदिने एकदम चकचक गरेर भयो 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 भयो, घर जानु घर जानु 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 घर जानु, त्यही त ल्याइदिनु पऱ्यो भोलि आउने भयो।
तिहारको बेलामा किन धेरै ल्याइदिनु परेन। आत्तुरी भएको केटाकेटी सानो सानो भनेर झन् लिएर आइदिएको। घर जानु गएर कस्तो आज तिहारको दिनमा घर जानु भनेको लाजको मर्नु।
त्यो होइन केटकेटीले कति दुःख दिइरहन्छ त्यहाँ भान्जा।
के दुःख दिन्छन् हो सानो सानो भएपछि त पनि एकचोटि ठुलो भएको र सानो सानो भएर चकचक गरे चकचक गर्छन् भयो बिच चलन चल्ती अनुसार यस्तो खाले।
त्यो होइन अँ भयो भयो भयो, जान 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 भयो। होइन कि यस्तो यार, यस्तो लाउँछु मैले, यस्तो प्यान्ट लाउँछु मैले तिहारमा यार।
ए बाबा तैँले यस्तै खाले झलङ झुलङ रुचाउँछस् कि तैँले यस्तै चाउडा टुटे ट्यापे ट्यापे भएर हिँड्ने यस्तै यस्तै खाले लाउँछ भने झन् मेरो भाइले झन् यस्तै खाले लाउँछ भने झन् यस्तै खाले झन् लिएर रोजान म तँलाई बोलाएको त नि फोन गरेर आइज कस्तो खाले मनपर्छ भनेर भन्दाखेरि म बर्गार्छु भनेको नि तैँले।
यस्तो सेम हेर्नु, सेम भएन, सेम भएन त। ट्यापेको कुरो होइन त, कस्तो मैले अलिक राम्रो खाले लाउँछु, मलाई रोजाउनु पर्छ नि त, मलाई रोजाउनु पर्छ नि त तपाईँले। बोलायो कहाँ कतिखेर बोलाउनु त? न त्यो काममा गर्थेँ नि त्यतिखेर भन्नु पर्छ।
अनि के गर्नु त मैले काममा गएको बेलामा अनि लिखिदिनु पऱ्यो भयो, मैले किनिदिनु पर्ने त किनिदिनु पऱ्यो भयो भाइलाई।
अनि म नयो भने लिँदिनँ त। कस्तो रिस उठ्यो यार। मेरो बिस्तारै किनिराखेको यो तल खानु रिस उठ्यो ल खाऊ। मान्छे यार चटकै चटकै पार्ने यार मान्छेले यार, यस्तो अलिकति हुन्छ नि।
हो नि कति रिस उठेको होला नि मान्छे त हैछ कि हुन त यस्तो त थिएनस् है त किन आजभोलि यस्तो भएको?
त्यो होइन कि मलाई पार्टै मन परेन पहिला।
हो त मन नपरेन मैले फिर्ता गरिदिन्छु के।
पार्ट अहिले गर्नु न त, जानु जानु भयो, जानु भयो, घर जानु पऱ्यो ल, घर जानु घर जानु,
अहिले म कहाँ जाने हो र? केटाकेटी लिएर के केटाकेटी लिएर जाने? अब घर जानु गएर म कसरी घर जाने हो र अहिले? म यहाँ तिहारको बेलामा आएको छु, यहाँ मम्मीसँग भेट भयो भने मम्मी मामा घर जानुभयो, आएपछि जान्छु भयो, तँ जा भन्नुपर्छ र?
जेसै गर्नु भयो भयो, जेसै गर्नु। मम्मी मामा घर गयो भन्नुहुन्छ त्यो भयो, मलाई मनै परेन।
सदानै दिदी बहिनी चेलीबेटी माइत आउँदाखेरि जा भन्दो रहेछ नि बडो मलाई त तिहारमा आएर नि।
जाने म 3000 रुपियाँ त्यति दिएँ, तपाईँ ल्याइदिनुहोस् होला, तपाईँ त धनी हुनुहुन्थ्यो नि, त्यो अलिकति राम्रो अलिक भेराइटीवाला ल्याउनु पर्न।
अनि मैले लिन्न तैँले गिफ्ट आफैले धनी हुन्छ धनी हुन्छ भनेर हुन्छ र? ल ल भयो तेरो पैसा लिग मात्र मलाई दिन पर्दैन।
भयो भयो ल लिनु भयो ल भयो ल ल भयो ल 3000।
गिफ्ट लिगे लिग भयो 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 मलाई त पैसाको लोभ लाएर उनीहरूले पैसा सैसा मलाई चाहिएको छैन भयो।
त्यो पैसाको होइन क्या, त्यो कुरो होइन, पैसा चाहिएन, अलिकति राम्रो खाले ल्याइदिनु पर्छ नि।
अचकाली गर्न पनि हुन्न। एउटा गिफ्ट दिएको मान्छे जस्तो दिए पनि ऊ नगरेर ऊ गर्दो रहेछ नि, त्यसरी रिसाएर बस्ने चाहिँ काम नपाएर।
त्यो होइन क्या दिदी, कस्तो नबुझ्यो तपाईँले। भयो भयो गइ जानुभयो, घर जानुभयो, भयो भयो, गिफ्ट नि चाहिएन, पैसा नि म दिँदा दिन्न, तपाईँ घर जानुभयो। भान्जा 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 हान्जीलाई नि लिएर जानुभयो।
मलाई पैसा पनि चाहिएको छैन।
भयो भयो भयो, साट्ने भयो भयो, मलाई चित्त बुझेन, छोड्यो।
ल मैले अब यो सार्छु, अब साटेर अब साटिदियो भने साटिदियो क्या, नभए तँलाई अब जिनको खाले ल्याइदिन्छु, यो मन नपरे नलिक तैँले।
भयो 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 भयो, मलाई चाहिँदै चाहिएन त, गइहाल्नु भयो, घर जानु पऱ्यो।
कस्तो घर जानु भनेको तिहारमा दिदी आउँदाखेरि पनि कहिले यस्तो भन्नु नभन्ने मान्छेले किन घर जानु?
अनि गिफ्ट राम्रो ल्याइदिनु पऱ्यो नि तपाईँले, प्यान्ट भने जस्तो ल्याइदिनु भयो त।
ए बाबा मैले अहिले घर ल्याइदिन्छु के।
अनि अहिले किन त जानु भन्नु, जानु भयो भयो, घर जानु भयो, मलाई चाहिएन।
रोला मलाई म आउँदा पनि आउँदिनँ, म कहिल्यै आउँदिनँ तेरो घर।
त्यो कुरो होइन कि, त्यो कुरो होइन कि, तपाईँले अलिकति राम्रोसँग प्यान्ट ल्याइदिनु पर्यो, मलाई सोध्नु भएको छ कहिले?
अब ल के ल भयो त नि, त्यसो अब म आउँदा पनि आउँदिनँ तेरो घर यहाँ आएर केही हुनेवाला पनि छैन।
त्यो होइन, त्यो नाटक नगर्नु धेरै, त्यो रोए जस्तो नाटक नगर्नु।
अब म जान्छु।
अलिकति यार तिहारमा भाइलाई कस्तो प्यान्ट मनपर्छ भने तपाईँलाई थाहा थिएन?
पहिला यस्तो गर्थेनस्, कति माया गर्थ्यो, फोन गर्थ्यो, आजभोलि 2-3 दिन भयो
तपाईँलाई होइन, भाइलाई प्यान्ट कस्तो अनि यस्तो ल्याइदिनु तपाईँले यार। म त तपाईँलाई 3000 रुपियाँ दिएको थिएँ नि, यस्तो अलिकति राम्रो प्यान्ट ल्याइदिनु पर्छ।
पैसा दिनु पर्दैन के, पैसा राख, पैसा पैसा कुरो नगर।
यस्तो पैसाको कुरो होइन कि, पैसाको कुरो होइन कि, अहिले तपाईँ रोएको जस्तो आँसु झारेर त्यो ठिक्क नपार्नु।
एउटा गिफ्ट हो, गिफ्ट भनेको जस्तो भने पनि गिफ्टै हो होइन यार।
मैले बुझेँ होइन, अलिकति राम्रो ल्याइदिनु पर्छ नि तपाईँले, अलिकति राम्रो ल्याइदिनुहुन्थ्यो।
कस्तो त्यस्तो भन्दो रहेछ है तिहारमा आएको चेलीबेटीलाई भनेर त्यो घर जानु गएर जान्छु त नि।
भयो त्यो फिर्ता गर्नु कि घर जानुभयो बरु यो नल्याइकन त्यो कुरो होइन कि, आउनुहोस् कि तपाईँ माइती घरमा होइन प्यारो छ तपाईँलाई होइन, तपाईँलाई के हुन्छ भन्नु न।
अब म कहिल्यै आउँदिनँ दिदी भनेर मलाई फोन पनि नगर होइन भयो भयो फोन गर्न पनि पर्दैन मलाई, फोन सोन पनि नगर, केही पनि नगर।
तपाईँ त्यो मलाई प्यान्ट मन परेन, पैसा बरु लिनु बरु ल होइन, ल लिनु बरु जानु, त्यो प्यान्ट लिएर आइहाल्नु।
अब ठुलो भाइले फोन गरे भयो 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 मलाई पैसा चाहिएको छैन भयो, आफैले राख पैसा, ऊ नगर भयो।
तपाईँ त रोएर त्यो नाटक नगर्नु धेरै, त्यो गइहाल्नु गइहाल्नु कस्तो
अब पैसा सैसा चाहिएन, अब केही गर्न नि पर्दैन।
भयो, भान्जा भान्जीलाई लिएर गइहाल्नु गइहाल्नु भयो।
जान्छु जान्छु, तैँले जा भनिराख्नु पर्दैन मलाई।
त्यो होइन कि तपाईँले अलिकति तिहारमा होइन, मलाई माइत चाहिन्न, हजुरलाई माइत चाहिन्न, अब माइत चाहिन्न,
म तेरो घर, मेरै घर प्यारो छ, तेरो माइतमा भाइ बहिनी भनेर भयो आए पनि म बुवा मम्मीलाई भेट्न भनेर आउँछु भयो।
अनि म त हुन्छु नि।
अब तैँले नआइज भनेपछि म किन आउने हो तेरो घर?
नाइ आउनुहोस्, आउनु, म नआइज भनेको छु, म नआइज भनेको छु, आउनु।
भयो आउन्न। यस्तो तिहारमा आएको जस्तो भए पनि तँलाई यही मनपर्छ भनेर त नि मैले लिएर आएको।
तर अलिकति भाइलाई के मनपर्छ कस्तो हुन्छ त्यो होइन क्या, त्यो होइन। अनि यो मन पऱ्यो त मलाई मन परेन भने फिर्ता गर्नु हुँदैन मैले।
भाइलाई यस्तै खाले अनि मैले फिर्ता गरिदिन्छु त नि, के भयो त नि?
अनि ल जानु न त अहिले,
तर अनि अहिले म कसरी जाने हो र?
कस्तो कसरी जाने अरे, भोलि आउनु न त, भोलि फिर्ता ल्याउनु।
कसरी आएको बेलामा बोर्ड भोलि भोलि म किन आउँछु र? पर्सिबाट बाबु नानीको इक्जाम छ। भयो ल ल ल भयो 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 हजुर भयो, म जान्छु, म बस्दै बस्दै किन तैँले बोलाउनु पर्यो?
एक्जाम छ त, अनि ल ल हिँड्ने त डुलेर, त्यो होइन घर जाने हो कि नै अहिले हजुर? म अटो बोलाइदिउँ।
म आफै जान्छु, तैँले बोलाउनु पर्छ र?
त्यो होइन जाने बाबु गर्नु, त्यो उ गर्नु भयो।
म आफै जान्छु। अब तँलाई भेट्न अब आउनु परेन, मलाई दिदी भनेर मलाई फोन पनि गर्न परेन, फोन नगर भयो।
मलाई चित्त बुझेन, तपाईँको अलिकति हुन्छ नि सोमत हुन्छ नि। फोनको कुरा होइन दिदी, तपाईँले अलिकति होइन गिफ्ट दिँदा अलिकति भाइलाई कस्तो मनपर्छ त्यो त सानो मन दुखाएको होइन दिदी, मन दुखाएको होइन कि तपाईँले बरु मेरो मन दुखाउनु भयो कि, तपाईँले मेरो मन दुखाउनु भयो कि नि?
आज तिहारको दिनमा मन दुखाइ, सधैँभरिलाई मन दुखाइ गिफ्ट।
मैले 3000 रुपियाँ दिएँ, तपाईँले एउटा त्यस्तो गिफ्ट दिने
ए बाबु पैसा त आफैले राख नि त, पैसा मलाई चाहिएन, मैले पैसाले त मैले भने छैन नि, मैले त तँलाई एउटा मेरो कर्तव्य, मैले एउटा तँलाई गिफ्ट दिएको, मैले तँलाई पैसा भयो के भयो लिन्न पैसा, पैसामा म लिने पैसा लिइहालेँ, पैसा मैसँग छ।
भन्नुभयो भने त मेरो नि कर्तव्य मैले दिएँ नि त। ल लिनु लिनु लिनु, त्यस्तो होइन कि तपाईँ त्यस्तो धनी भएर एउटा भाइलाई के मनपर्छ जब त्यही पनि एउटा प्यान्ट मात्र ल्याइदिनु।
धनी गरी भनेर त्यो पनि तँलाई मन पर्यो। अस्ति भर्खर किनिदिएको नि मैले तँलाई, अस्ति भर्खर तँलाई मैले किनिदिएको पनि नि, कति किनिदिने यार?
अनि जुत्ता ल्याइदिन्छु भन्नुभएको थियो नि, जुत्ता ल्याइदिन्छु भन्नुभएको थियो तपाईँले, जुत्ता ल्याइदिनु भयो? ए के किनेर त्यो पनि खास मन परेन भयो लिएर जानु, त्यो पनि लिएर जानु, त्यो कहाँ छ त्यो पाइन्ट, त्यो अर्को पनि लिएर जानु, त्यो होइन।
जति पनि कपडा किनिदिएर मात्रै हुने हो र? ल ल ल लिएर जाउँ ल। अब म आउँदा पनि आउँदिनँ भयो, दिदी पनि भन्न परेन, फोन सोन नगर, आउनु मन लाग्यो बुवा मम्मीलाई फोन गरेर बुवा मम्मीलाई पनि भेट्न आउँछु।
त्यस्तो होइन दिदी,
भयो अब म गएँ, अब भयो।
त्यो होइन, त्यो भयो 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 मलाई नि चित्त बुझेन त्यो रोए जस्तो त्यो नाटक नगर्नु।
यस्तो कता नै तिहारमा टिका लगाउन आउँदाखेरि यस्तो मन परेन उस्तो मन परेन गरेर।
तिहारको कुरो तिहार हो भने तिहारमा मेरो त चित्त दुखाउनु भयो नि तपाईँले, तिहारमा मेरो त चित्त दुखाउनु भयो नि तपाईँले।
ल के ल त ल भयो। मेरो चित्त दुखाइदिस् त।
के चित्त दुख्यो, के चित्त दुख्यो?
ओहो घर जानुस् गरे कता नै तिहारमा आएको बेला घर जानुस् भन्ने दिदीबहिनी चेलीबेटीलाई।
अनि पाइन्ट सार्नु जानु होइन तपाईँले, पाइन्ट अनि नसाटी किन किन ल्याउँदैन?
अनि तिहार बेलामा पार साटिदिन्छन् अहिले सबै केटाहरू पनि दिदीबहिनी घर टिका लाउनु जानु परेन।
अनि तपाईँले भन्नु होइन यो मन परेन म साटिदिन्छु भनेर भन्नु भने।
ल ल त म जसरी भए पनि साटेर ल्याइदिन्छु त तँलाई, जस्तो भए पनि
अनि कहिले लाउने अब तिहारमा आएको गिफ्ट तिहार पछि लाउने, अब अर्को तिहारमा लाउने?
भोलि पर्सितिर ल्याइदिउँला नि त तँलाई किनेर।
मैले अहिले दिन्न होला पैसा, अब त्यसो भए दिन्न।
नदिए कि नदिए पैसा मैले मागेँ होइन, मैले पैसा जान्छु जान्छु, तैँले जानु जानु भनेर पनि भन्न पर्दैन।
भयो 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 जानु जानु भयो, घर जानु भयो, जानु जानु। त्यो भान्जालाई कहाँ गयो तिम्रो केटीकेटी कहाँ ल म कहाँ पानी पोखिरहेको थियो है।
म यहाँ धेरै दिन बस्ने गरी आएको पनि होइन। केटाकेटी भएपछि पानी पोख्छन्, त पनि सानैबाट जन्मेर ठुलो भएको होला नि, एकैचोटि त सानो ठुलो भएको त होइन होला नि।
म भान्जा जस्तो म चकचकी छु, भान्जा जस्तो चकचकी छु म।
चकचके छु, केटाकेटी चकचक गर्छ नि त,
मेरो मोबाइल त्यहाँ अघि त्यो पलङबाट खसाइरहेको थिएँ, एउटा चार्जिङ ठाउँ भएन यार।
खसाल्छन् त नि, अब खसाल पनि किनिदिउँला कि मैले, किनेर ल्याइदिउँला।
किन्ने धेरै धाक नलाउनु, धनी छैन धेरै धाक नलाउनु के, धेरै धनी छैन धाक नलाउनु।
ए धाक लगाएको होइन, त्यो फुट्यो भनेर किनिदिउँ, फुट्यो भने किनिदिउँला भनेको छु मैले, केही धक लागेन मैले।
हामी पनि भइला, हामी नि भइला नि धनी एक दिन। किन किनिदिनु भयो, भान्जा मेरै हो, भयो फुटै फुट्छ, त्यो केही फरक पर्दैन भयो। यो लानु म दिन्न, यो नि हजुर ल्याएको चाहिएन, म केही खान्न, म खान्न भयो।
ल ल लैजान्छु। बाउ रोटी सोटी खा बस, अब टिका सिका लगाइन, अब गिफ्ट अब ल्याइदिउँला पछि, अब पछि साटेर ल्याइदिन्छु मैले।
त्यो होइन त्यस्तो यार, अलिकति हुन्छ नि। ओसिया
के बसिआएर
रोटी ओसिया सार्दिन भयो, अहिले घर जानु भयो, घर गइहाल्नु।
जान्छु त नि, ल भयो, तैँले गर्नु परेन, तैँले अटो बोलाइदिनु पर्दैन, म आफै जान्छु, म आफै आएको, म आफै जान्छु।
त्यो अटो बोलाइदिन्छु, अटो बोलाइदिनु परे परे बोलाउँछु, तपाईँ गइहाल्नु भयो। अब चाहिँ आउनु पर्दैन, अब होइन तपाईँले होइन, अब माइती छ भने अब सम्झेर आउनु पर्दैन तपाईँ।
अब
भयो अब भयो, जे भयो राम्रै भयो। तपाईँले एउटा भनेको कुरो होइन दिदी, भनेको होइन, भयो जानुहोस् जानुहोस्।
सधैँको लागि भनिस् ल, म जान्छु ल, अब म अब गएँ, अब ल जान्छु जान्छु, तैँले मलाई बोलाइराख्नु पनि पर्दैन भयो।
दिदी दिदी पक्नु भयो, हामीले झुकाइदिनु, झुकाएको दाइसँग हाम्रो एउटा सेटिङ भइरहेको थियो।
के झुक्का छु भनेको,
यहाँ आउनु न, यहाँ आउनु न, एकछिन यहाँ आउनु न,
के को सरी भनेको,
हामी मजा गरेर एउटा प्र्याङ्क भिडियो गरेर तपाईँलाई तिहारमा त्यसै झुकाएको।
के हो प्र्याङ्क भनेको?
एकछिन रोक्नु, एकछिन रोक्नु, त्यसै भने के प्यान्ट राम्रो छ
फुलबाले मलाई कहिले वचन लाउँथेन, जे भने पनि चुप लाएर बस्थ्यो, यसले मलाई आज आएर घर जानुहोस् भने त्यसै भएर।
त्यसै भने आएको दिदी, त्यसै भने हामी चाहिँ ल ख्याल टाटा होइन।
अनि दिदीलाई न त्यस्तो ख्यालठट्टा गर्ने यो तिहारको दिनमा
अब म त सधैँ त्यस्तै गर्छु नि त। अस्ति मामा बाजेलाई हजुरले हेर्नु भएन क्या त्यो?
चेलीबेटीलाई आएको बेलामा त्यस्तो गर कहाँ हेर्ने मैले केटाकेटीसँग त्यो मोबाइल हेरेर बस्ने भयो के भयो, पैसा चाहिएन।
ल ल ल ल सरी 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 भयो, लिनु लिनु त्यो नरिसाउनु नरिसाउनु दर्शक त्यो ऊ है, हामीले एउटा त्यसै मजा मजा है, पार्टी एकदम राम्रो होइन त्यो सरी पिर परिरह किन, सरी सरी सरी।
त्यसले नरिसाउनु गरेर त्यस्तो गरेर लाजको मर्नु होइन, रमाइलो होइन, मलाई त अझै पिर परिरहेछ, मनमा पिर परिरहेछ, यसले मलाई यस्तो भने किन भनेको होला भनेर।
यो भिडियो हाल्दा हुन्छ नि
के को हाल्ने हो यस्तो हाल्ने होइन, लाजको मर्नु त भयो के कहाँ खिचेको म त देख्दा पनि देखिनँ है।
अब के हुन्न, त्यत्रो खिचिरह हामी कहाँ त्यही यसो लुगाएर यस्तोमा हेर्ने गरिरहेको थिएँ अङ्कललाई पनि थाहा थियो त्यो अङ्कललाई।
भयो भयो भयो, त्यस्तो हाल्ने होइन बाबु, सबैले खिसी भयो भयो भयो, खिसी गर्नु
जानु अङ्कल जानुभयो, केही होइन, अङ्कललाई पठाउनु न, नजानु क्या अब जान्न।
जानु जानु कहाँ कहाँ जानु त जानु जानु।
भयो,
तैँले के रे बस्न जानु न त भइसक्यो, हाम्रो हाम्रो कुरो हो यो।
यो हाम्रो यो भिडियो हाल्छु है, खिसी होइन तपाईँलाई गाली गर्नु मलाई गर्ला नि यस्तोहरू यस्तोहरू होइन।
खिसी गर्नु मात्रै हो, अलिकति खिसी गर्नु भन्छ। मलाई भिनाजुले पनि कति गाली गर्नुहुन्छ, यस्तो रहेछ तेरो भाइ माइत गर्छ यस्तो गरेर भने मलाई गाली गर्नुहुन्छ।
म भिनाजुलाई सम्झाउँछु नि त, अलिक सम्झाउन नि त, खुट्टा धोइदिनु ल।
ल ल भयो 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 भयो, ए भयो के भयो भयो के भयो, खुट्टा धुनु परेन भयो।
ल ल ल ल रिसाएन भने एकचोटि रिसाएन भने फेरि दर्शक फेरि मलाई गाली गर्छ, रिसाएन भने ल फेरि गाली।
ल त नि ल ल ल ल, रिस आएन, जति रिस आएन भने नि मन त दुखिरहेछ।